यो के वज्रपात घट्यो आमा मेरो जीवनमा। अब म बाँचेर केही अर्थ छैन आमा। म मर्छु आमा, अब म मर्छु।
धत, के बोलेको बाबु त्यस्तो? त्यस्तो केटा फेर्दै हिँड्ने बुहारीको अगाडि त मर्न त हुँदैन, झन् मन बलियो बनाएर बस्नुपर्छ बाबु, बलियो बनाएर केही देखाउन पर्छ।
म हारे आमा, म हारे। जसको लागि खाई नखाई दुःख गरेर मरिमेटी गरेर विदेशी, यता यता श्रीमती भने अरू नै परपुरुषसँग लागेको हेर्न कहाँ सकिन्छ र आमा।
बाबु आफूलाई कमजोर नगर बाबु, त त भर्खर विदेशबाट आउँदैछस्, कति थाकिस् होला।
आया
हेर त बाबु, निधारमा पनि कति ठुलो घाउ भएछ।
आया आमा, आया
केले यस्तो भएको, केले बनायो बाबु यस्तो ठुलो घाउ?
आया आमा दुख्यो। आमा मेरो कुरा छाडिदिनुहोस् आमा। तपाईँ जब तपाईँले म काम गरिरहँदा बाबु बुहारी त परपुरुषसँग लागेकी छे भनेर भन्नुभयो नि आमा, त्यतिखेर मेरो मन के भयो होला आमा। आफूले आफूलाई सम्हाल्न सकिनँ आमा। अनि भित्तामा टाउको बजारे आमा, टाउको बजारे। लाग्छ आमा अब त झुन्डेरै मरिदिउ आमा।
बाबु त त्यस्तै बुहारीको लागि ज्यान फाल्न नखोज बाबु, एक दिन होइन दुई दिन होइन, सधैँ अर्कै केटासित लाग्छ त, त्यस्तो पनि हामीले कहाँ देख्न सकिन्छ र। बाबु मैले त बुहारी र त्यो नाठालाई यही कोठाभित्र थुनेर राखेको छु। अब त तँ पनि विदेशबाट आइसकिस्, अब त तैँले जेसुकै गर बाबु। अब त
म कसरी सँगै हेर्न सक्छु र आमा, आफ्नै श्रीमती अर्काको परपुरुषको अँगालोमा बसेको। आमा उनीहरू कता छन्?
बाबु मैले त बुहारी र नाठोलाई यही कोठाभित्र चुकलार थुनेर राखेको छु बाबु।
आमा जानुस्, बाहिर ल्याउनुस् ती दुईजनालाई।
ल बाबु तँ बस्दै गर, मैले बुहारीलाई र त्यो नाठालाई बाहिर लिएर आउँछु। त्यो त खुबै पैसाले मातिएर अनमत्त भएछ। अब छोरा आएर के गर्ने रहेछ, बल्ल खान्छ त्यसले।
हे भगवान, अब म कसरी हेर्न सकुला र आफ्नै आँखा अगाडि आफ्नै श्रीमती अर्कै परपुरुषको अँगालोमा। यो देख्नुभन्दा त मलाई मारिदिएको भए हुन्थ्यो नि बरु।
लैन बाहिर, खुब पैसाले मात्दै थियो नि। यी बाबु यो बुहारी त यही नाटासित पल्काइ थिएँ, यो खुब पैसाले मात्दै थियो नि। अब त छोरा आयो, अब त छोराले जे गर्छ गर्छ।
सन्चै हुनुहुन्छ? तपाईँ त एक्कासी केही खबर नै नगरी आउनुभयो त। थाकेर आउनुभयो होला, तिर्खाउनु भयो होला। पानी ल्याइदिउँ? पानी पिउनुहुन्छ?
माया लाग्छ र तिमीलाई मेरो? बरु उसलाई सोध न, मसँग प्यास मेटिएर पुग्यो कि नै भनेर।
मलाई माफ गरिदिनुहोस् है, मैले अन्जानमा गल्ती गरेँ।
तिमीले केही गल्ती गरेकी छैनौ, तिमीले जे गर्यौ ठिक गर्यौ। तिमी मसँग खुसी नै थिएनौ त, तिम्रो खुसी म होइन ऊ रहेछ। अनि के पायौ तिमीले अर्काको घरबार बिगारेर?
बाबु तँलाई रिस उठ्या होइन? दुइटालाई बाघो झापो हान्दैन। तँ यहाँ बुहारीले नाटासित बसेको तँलाई रिस उठ्या छैन अलिकति पनि? तँ कति सोझो भएर बसेको बाबु, यस्तो नाटासित गफ गरेर बसेछ, तैँले कति सहन सकेको?
आमा, कसैलाई पिटेर समस्याको समाधान हुने त होइन नि आमा। अनि भन, कति माया गर्छौ त तिमी उसलाई? हँ, बोल न, किन बोल्दैनौ तिमी? भन, कति माया गर्छौ तिमी उसलाई?
माया त धेरै गर्छु म उसलाई, तर म यिनलाई स्वीकार्न सक्दिनँ।
स्वीकार्न सक्दिन अरे? किन स्वीकार्न सक्दैनौ तिमी उसलाई? सँगै सुत्न सक्छौ भने तिमीले उसलाई स्वीकार्न सक्दैनौ?
मेरो त विवाह भइसक्यो। मेरो घरमा एउटा छोरा एउटा छोरी अनि श्रीमती छिन्। म उनलाई स्वीकार्न कदापि सक्दिनँ।
के रे, बिहे भइसकेको अनि मलाई किन डाँटेको त? मसँग त बिहे भएको छैन भन्नुभएको थियो त।
थुक्क, तिमीलाई अलिकति पनि लाज लागेन?
मेरो त घरबार बिगार्यौ बिगार्यौ, आफ्नो पनि घरबार बिगार्यौ। घरमा श्रीमती हुँदा हुँदा अर्कीसँग किन लायौ त तिमी? तिमीलाई कति धेरै माया विश्वास भरोसा गरेकी थिइन् होला तिम्री श्रीमतीले, तर तिमीले उसको आँखामा छारो हाल्यौ। हुन त यसमा मैले दोष तिमीलाई मात्र दिन्न, एउटा महिला नै गतिलो छैन भने पुरुष त्यतिकै घरमा आउँदैन। अनि तिमीलाई मेरो माया लागेन है? तिमीलाई अग्नि साक्षी राखेर सँगै जिउने सँगै मर्ने बाचा कसम खाएको के यही हो तिम्रो धर्म? तिमीबाट अब के पाठ सिक्ने? अब घरमा श्रीमती हुँदा हुँदै पैसा कमाउनका लागि विदेशिएका श्रीमानहरू अब यस्तो देख्दा उनीहरूलाई कस्तो भयो होला, कस्तो महसुस गर्लान् उनीहरूले? उनीहरू झस्किने बेला आएको छ। अब उनीहरूका लागि खाई नखाई दुःख गरेर श्रीमानहरूले मरिमेटी दुःख गरेर उनीहरूलाई नै पैसा पठाइदिरहेका हुन्छन्। तर यता श्रीमतीहरू भने अर्कै परपुरुषसँग मोजमस्ती गर्दा उनीहरूको मनमा के भयो होला, कहिले सोचेका छौ तिमीहरूले?
मैले भने नि तपाईँलाई अबदेखि यस्तो गल्ती हुने छैन भनेर, एकचोटिलाई माफ गरिदिनुहोस् न।
भयो यार, जसलाई जति माया विश्वास भरोसा गरे तापनि यस्तै रहेछ। अब उसैको हुनु तिमी। तिमी त मसँग भन्दा बढी उसँग खुसी रहेछौ त। किन अब मलाई मायाको नाटक गर्नु पर्यो र तिमीले? तिमीलाई मैले के नै कमी गरिदिएको थिएँ र तिमी उसँग लाग्नु पर्ने?
वास्तवमा म पनि तपाईँहरूसँग माफ माग्न चाहन्छु। घरमा छोरा छोरी र श्रीमती हुँदा हुँदै यिनीसँग अन्जानमा माया लाग्न पुगे र यिनलाई आँखा लगाएँ।
भयो, अब उसैलाई स्वीकारेर घर लैजाऊ तिमी। उसलाई मैले भन्दा तिमीले बढी माया दिएको रहेछौ। बरु अब तिमीहरू यहाँ नबस, तिमीहरूको अनुहार हेर्नु छैन मलाई। जाऊ, लैजाऊ उसलाई।
होइन, गइहाल भनेको मान्दैनौ क्या? गइहाल। यस्ता बुहारी त मलाई नाकमुख देखाउनु पर्दैन अब।
अनि म त तिम्रो लाइफमा कति धेरै बोझ भएको रहेछु नि। तिमीलाई फोन गर्न मन लाएर म तिमीलाई कल गर्दा तिमी बिजी हुन्थ्यौ, तिमीलाई बोल्न मन लाग्थेन, मसँग बोल्न मन लाग्थेन, तर तिमी उसँग भने बोलिरहेको हुन्थ्यौ।
यो त यो हम्किनु पर्यो।
तिमीले मलाई थाहा नै नदिई नयाँ सिम लिएर घन्टौँसम्म रातभरि बोलेर उज्यालो बनाउँथ्यौ तिमी उसँग, तर तिमीलाई मसँग भने फोनमा बोल्न फुर्सद हुन्थेन, तिम्रो मोबाइल स्विच अफ हुन्थ्यो जतिखेर नि, चार्ज थिएन भन्थ्यौ तिमीले। मेरो हात काट्दा पनि म तिमीसँग कति बोल्न खोजिरहेको हुन्थेँ। तिमीलाई सधैँ निन्द्रा लाग्थ्यो मैले कल गर्दा, बाई मलाई त निन्द्रा लाग्यो म सुत्छु है भनेर, मलाई बाई भनेर तिमी उसँग हाई भन्दै आज त मलाई निन्द्रै लागेको छैन, रातभरि बोल्ने है भनेर तिमी रातभरि बोल्थ्यौ उसँग। वाह, तिम्रो माया नि क्या अपरम्पार रहेछ। जब मैले पैसा पठाउने बेला हुन्थ्यो तिमी मसँग कति मिठो बोल्थ्यौ, कति ललितै पारेर बोल्थ्यौ। जब मैले पैसा पठाएको भोलिपल्टबाट नै फेरि सुरु हुन्थ्यो हाम्रो झगडा, त र मम भन्थ्यौ तिमीले। तिमीले मलाई कति धेरै इग्नोर गर्थ्यौ, तर पनि मैले त्यो इग्नोरलाई केही जस्तो मान्थिनँ, बस तिम्रो लागि। अब उसैको हुनु तिमी, मेरो त आफ्नो भन्नु अब को नै छ र। म त सधैँ एक्लै थिएँ, भोलि नि एक्लै हुनेछु र सधैँभरि एक्लै हुनेछु। अब तिम्रो अनुहार नदेखाऊ मलाई, जाऊ जाऊ तिमी गइहाल।
हामीलाई एकचोटिलाई माफ गरिदिनुहोस्, हामीबाट गल्ती भयो, प्लिज हामीलाई माफ गरिदिनुहोस् है।
प्लिज एकचोटिलाई माफ गरिदिनुहोस् न, अबदेखि यस्तो गल्ती हुने छैन, प्लिज माफ गरिदिनु।
भयो भयो, अब माफ गर्दिनँ म तिमीहरूलाई, तिमीहरू यहाँबाट गइहाल। कुनै दिन बिच बाटोमा भेट भएछ भने नचिने चाहिँ गरिदिनु। सधैँ सधैँ खुसी हुनु तिमी, तिमीले चाहेका हरेक कुराहरू पुरा होस् तिम्रो। भयो, अब तिमीहरूको यो फोहोरी अनुहार नदेखाऊ मलाई, गइहाल तिमीहरू, जाऊ जाऊ गइहाल, स्वीकार्नु छैन मलाई यस्ता, गइहाल भनेको अझ हेर्छौ। आमा हिँड, आमा घर जाऊ, अब फर्केर आउने होइन।